नखाए त भइगयो नि।
म त खाँदिनँ, आफै खाए हुन्छ।
फालिदेऊ त ल। टक्कै खाऊ।
ल खाए हुन्छ, भोकिया खाए हुन्छ।
राम्रो बानीहरू छ। अझ।
खानुपर्ने तरकारी प्यालेको छ। होस्, म पनि अलिअलि मात्रै चुप्छु।
गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई आइसके। अब म हजुरहरूलाई मैले के गर्छु कसो गर्छु, मेरो जीवनमा जस्तो गरेको मैले जस्तो गर्यो त्यस्तै हजुरलाई रेलमै देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल लास्टसम्म भिडियो हेरिदिनुहोस्, मन पर्यो भने सब्सक्राइब सेयर कमेन्ट पनि गरिदिनुहोस् हस्। सर्वप्रथम त मलाई माया गरिदिनु भएर मेरो कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनु भएर भिडियो हेरिदिनु भएकोमा सब्सक्राइब गरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै माया गरिदिनु होला भन्न चाहन्छु। अब म पसलमा कति व्यापार हुन्छ त्यो पनि हजुरहरूलाई पैसा गनेर देखाउने छु। जे गरे पनि जस्तोको तस्तै देखाउने छु हजुरहरूलाई, हेर्नुहोस् है। अब म सटर खोल्छु पहिला। बाबु छोरा आइज, छोरा सटर खोलौँ आइज। छोरा खोलिस्?
छैन।
खैले म खोल्छु। लु त खोलौँ ल आइज। छोरा तैँले यो पानी जार सार्देऊ ल। त्यो लगाउनु त छोरो, यसो चोखो। हजुरहरू म चाहिँ चोखो पानी थापेर पूजा गर्छु, मेरो छोराले चाहिँ पानी सार्दै हुनुहुन्छ। चोखो पानी। छोरो सारिसके छैन? यति सारिसक अनि मुख धुन्छ है। दुईटा राखिदिनु भाइ।
ए, दुध पलाइसकेको दिँदैछ त, भित्र लग्नु पर्ला।
हजुर, ए दुध भन्नुभएको? हस्, कति एक पोका? ए लिनुहोस् त, 50 रुपियाँ। हजुर, धन्यवाद। लिनु त 10 रुपियाँ त। तपाईँलाई के भन्नुभएको? बिस्कुट कति? कुन बिस्कुट? कति? ए यो चाहिँ? हस्। अर्को? ए लामखुट्टेको धुप दुईवटा? हस्, दुईवटा राखिदिएको छु है। अरू के? ए हस्, पास्ता छ? ए कति भयो भने पास्ता 30, त्यो 100, बिस्कुट 100, अनि लामखुट्टेको धुप 260, अरू के राखेको मैले? 490 भयो हजुर। लिनुहोस् त। क्युआर छ? उहाँ छ। हस् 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 हस्।
मम्मी, तपाईँ चिया पकाउन जानु, म पसलमा व्यापार गर्छु।
ओइ, अनि मेरो छोराले पकाए पनि त हुन्थ्यो त।
तपाईँले पकाएको मिठो हुन्छ के?
बाउ पनि त्यसै भन्छ, छोरा पनि त्यस्तै भन्छ। बाउ चाहिँ कहाँ गएको हो? बाउ खोइ?
के थाहा?
हिजो अस्तिदेखि आज 2-3 दिन भयो ठ्वास्स ठुस्केर हिँडेछ, कहाँ गएको रहेछ म हेर्छु पनि के गर्दैछ, अनि म पकाउँला। ल राम्रोसित व्यापार गर है छोरो। ए मैले बेचेको पैसा यहीँ छ, ल गर ल।
हुन्छ। वरिपरि छैन रहेछ, कुइजा लग्नु न। हुन्छ हुन्छ, ल म चिसो फ्रिजको कि बाहिरको? 500 प्लस 250। ल न, अरू के चाहिन्छ? स्नेकर, बिस्कुट। ए, कुन बिस्कुट? ओरियो।
कति रुपियाँ हो? 25 25 50 100 200 200, यसको 290 हो, यसको 290 हुन्छ। अरू केही? 1040।
हेर न त्यहाँ बिहानदेखि केही काम नसकाएर कहाँ जानु भएछ भनेको त खानाको पो ध्यान रहेछ त। खुब तरकारी बिहान बिहान यति आलु यति चिप्ले भनेर के गरेर बस्नु भएको त?
मलाई मात्रै खानुपर्छ, अरूलाई त खानु पर्दैन। अनि यहाँ रहरले गरेको नि मैले।
रहरले त गरे हो नि बिहान बिहान, नत्र अरू काम गर्नु छैन। अनि बरु चिया पकाउला भन्दा चिया पकाउनु छैन, आज त भात यति खुवाउला भनेर होला खाए भयो नि घोप्टाएर।
नखाएर चाहिँ के गर्छन् त नि? कति नै बिहान बिहान उठेर कराउँदो रहेछ।
बरु यसो बिहान उठेर चिया सिया पकाएर दिनु त जान्दैन रहेछ। के भयो, के अरूले कुरा सिकायो क्या? ठाँस ठुस्केर हिँडेको छ नि, आफूले जे मन लाग्यो त्यही गरेछ। बिहान बिहानै तरकारी यति पखालेर बसेछ।
अनि यति तिमीलाई नि खानुपर्छ, नपस्ने के हुन्छ? जान हतार हुन्छ अनि पखाल्नु परेन। झन् काम सघाइदिइरहेको छु, नखाने भए नखाने भन नि त, नखाए त भइगयो नि,
म त खाँदिनँ, आफै खाए हुन्छ।
आफै खाए हुन्छ, फालिदिउँ त ल।
आमा के गरेको त
होइन, मम्मी र बाबा किन कराउँदै हुनुहुन्छ? हेर्न जानु पर्यो।
यो सबै तरकारी फालेर त के गरेको त?
खायो
ल
खाऊ, सबै खाऊ।
ल
ल
जम्मै तरकारी फालेको छ। ल
हेर त, हेर के गरेको तरकारीहरू फालेर।
हेर बाउले सबै तरकारी फालिदिएर जम्मै
अब खायो नि यति खाउला नि, ठिक पारेर देखला नि, बाटो नि फुटेन।
किनेर ल्याए भइगयो नि, किनेर ल्याउनु पर्छ नि। बानी नराम्रो।
राम्रो राम्रो बानीहरू छ।
खाए हुन्छ, घोप्ट्याएर खाए हुन्छ।
अझ फेरि कराउँछ अझै।
हेर त हेर, खानुपर्ने तरकारी कसरी फालेको। खाँदिनँ, मैले पनि नखाने जस्तै गरेको छ। खानुपर्ने तरकारी फालेको छ। होस्, म पनि अलिअलि मात्रै चुप्छु। अरे।
केही भन्न नहुने, केही भन्न नहुने। आज भोलि 2-3 दिन भयो उहाँ भुइँमा बजल खस्न पाएन। ए खालि कुट्नु मारौँला जस्तै गरेर तरकारी फाल्दैछ, के फाल्दैछ। जहिले पनि त्यस्तै, एक दिन होइन दुई दिन होइन। बुढीले दुःख गरेको छँदैछ, दुःख गरेको छँदैछ। आफूले मात्र कमाएर घर व्यापार हेर्नु परेको भए पो अनि के हो भनेर बुझ्थे त। जे भेटाए नि फालेको छ, जे भेटाए नि फालेको। अन्डा भेटाए अन्डै फाल्दैछ, तरकारी भेटाए तरकारी फाल्दैछ। फाल्ने बानी नराम्रो के। तपाईँलाई के भन्नुभएको थियो? ए चिनी, हस्। कति? 1 किलो? ए हस्, छ, सम्फरङको छ। हजुर, ला झरो। 1 किलो भन्नुभएको नि त?
तेल आधी लिटर। अरू के? ए डल्लो साबुन यो राम्रो छ नि हजुर, म पनि यही चलाउँछु। यति हो? ए हस्, छ टप बिस्कुट छ, टप बिस्कुट छ नि। कति भयो भनेपछि टप बिस्कुट 60, साबुन 150, चिनी 110, अनि अरू के राख्दैछ मैले? तेल 150, 150, 470 भएछ हजुर। लिनुहोस् त। हस् हस्, क्युआर गरिदिनुहोस्। हस् हुन्छ, किन नहुनु, क्युआरमा भएको पैसा नि अब त्यो पनि आफ्नै हो, एउटा नखत भएन भन्नु मात्रै त हो नि हजुर। तपाईँलाई चाउचाउ भन्नुभएको है? कुन चाउचाउ? कुही चाहिँ त? हस् लिनुहोस् त। अनि खुर्सानी भन्नुभएको है? यो कि यो हो चिप्स? यो कति झर्दो रहेछ त्यो पतला र। अरू के भन्नुहोस् त? ए यो के अरे चोकोपाई। यति भन्नुभएको है तपाईँलाई? हस्। हिसाब गर्दै हाल्नु पाए चाहिँ सजिलो हुन्थ्यो होला। 200, 140, अब 800 अघिको पनि जोडेछ। 200, 140, ए 50, यति हो है। लिनुहोस् त, 390 भयो हजुर। हस् हस्, गरिदिनुहोस् क्युआर। हुन्छ, आज त सबै क्युआरै क्युआर भयो। बाबु के दिनु भनेको तपाईँले? ए स्नेकर राम्रो देखिन्छ भनेर राखेको नि हजुर। ए 100 रुपियाँ। हस् धन्यवाद। हजुरहरू आजको भिडियो चाहिँ यति नै हो। कति व्यापार भएछ म हजुरहरूलाई गनेर देखाउँछु है, हेर्नुहोस्। 2-3 हजार चाहिँ क्युआरमा छ, यहाँ भएको चाहिँ कति छ हेर्नुहोस् है। यो 500, 600, 700, 800, 900, 1000, 1100, 1200, 13, 14, 15, 16, 1700 भएछ हजुरहरू। क्युआरमा 3000 जति छ भनेपछि 4000, 4700 जति भएछ हजुर पैसा। अब आजको भिडियो चाहिँ यति नै हो। कल्पना चाउलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।